नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र विषय वस्तु आजको के हो त भन्दा बैशाख 28 गतेको विषय वस्तु हो। बैशाख 28 गते 2078 साल बैशाख 28 गते यो औँसीको दिन हो, माता तीर्थ औँसी, जसलाई हामी आमाको मुख हेर्ने दिन पनि भन्दछौँ। यो विशेष दिन वर्षमा एकपटक मात्र आउँछ। यो विशेष दिनमा केही विशेष प्रयोगहरू गरौँ जसबाट भाग्य चम्किन्छ, जीवन उन्नतिदायक भएर जान्छ। आमा शब्द नै काफी छ, जुन जननी हुन्, जसको कारणबाट हामी यो आज संसार निहालिरहेका छौँ। यो आँखाको ज्योतिभित्र आमा छिन्, मुटुको धड्कनभित्र आमा छिन्। बुझ्नुहोला है, आमा बिना हामी यो पृथ्वीमा आउन सक्दैनौँ। जिउँदो देउता माता र पितालाई मान्ने गर्दछौँ। किन भन्दाखेरि अरू देउताको पछि हामी धेरै दौड्यौँ जसलाई आँखाले देखेको छैन, तर माता पिता साक्षात् देखेका र जीवित देउता हुन्। अनि जीवित देउतालाई जसले हेला गर्छ, अप्ठ्यारोमा पार्छ। कतिपय घरहरूमा यस्तो पनि अवस्था देखिन्छ कि आफ्नै जन्म दिने माता पितालाई वृद्धाश्रममा लगेर राखिएको छ। ती कपुतहरूले गर्दा पनि विशेष त यो समाज भड्किरहेको छ। यो एउटा चलन जस्तै पनि भयो, किनभने अति व्यस्त हुने छोरा बुहारी अति व्यस्त हुने अनि बुवा आमालाई कतै वृद्धाश्रममा लगेर राख्ने, जसले जन्म दियो आज दुई खुट्टामा उभिने बनायो र यो सक्षम भएर आज अगाडि बढ्ने वातावरणको विकास गरिदियो, उसैलाई लगेर वृद्धाश्रममा मानिस राखिरहेको छ। जिउँदा देउतालाई कतै थुनिरहेको छ मान्छे। यो कारण पनि हामी उन्नति प्रगतिमा पछाडि परिरहेका छौँ। बुझ्नु होला है, जो जिउँदा देउता हुन् उनीहरूलाई पुजेर घरमा राख्नुपर्ने, उनीहरूलाई हामी कतै कैद गर्दैछौँ वृद्धाश्रममा लगेर। यस्तो यदि तपाईँको पनि सोच हो भने आजै त्याग्नुहोस्। चन्द्र र सूर्य ग्रह दुइटै बिग्रिन्छ, राजा र रानी हुन् यी ग्रहका। जब ग्रहका राजा र रानी बिग्रिन्छ नि, डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा यस्तो प्रकृतिको समस्या, जेल नेल यस्तो प्रकृतिको समस्या जीवनमा भोग्नुपर्छ। अब यी सन्दर्भ किन जोडे त भन्दाखेरि 28 गतेको दिन भनेको विशेष त माता तीर्थ औँसी हो। जसको माता जीवित हुनुहुन्छ तपाईँ त अति नै भाग्यशाली व्यक्ति। कतिपय अवस्थामा सानो बालबालिका हुँदै टुहुरो बनेको अवस्था पनि हुन्छ। कतिको भाग्यमा आमाको मायै हुँदैन, सानैमा आमा गुमाउनु पर्ने अवस्था रहन्छ। आमा नभएका व्यक्तिहरूले विशेष त काठमाडौँको जो थानकोटमा माता तीर्थ भन्ने ठाउँ छ, त्यहाँ केही विधिहरू, स्नान आदिको विधिहरू गर्ने चलन हुन्छ। तर यो लकडाउनको कारणबाट यो विशेष त कोरोना भाइरस जुन महामारी छ जसले गर्दाखेरि बाहिर निस्किने वातावरण पनि छैन, त्यो कारणले आमाको फोटोको प्रयोगबाट घरैमा बसी बसी भाग्य चम्काउने, आमाको आशीर्वाद प्राप्त गर्ने अचुक उपायको सन्दर्भ म आज बताउँदैछु तपाईँलाई। यो विशेष दिन हो, विशेष कुराकानी आज तपाईँसँग तपाईँले घरै बसी बसी प्रयोग गर्न सक्नुहुन्छ। जस्तो तपाईँको आमा जीवित हुनुहुन्छ, अत्यन्त भाग्यमानी हो। आमा हुनुहुन्न तपाईँले पनि प्रयोग गर्नुहोस्, आमा हुनुहुन्छ तपाईँले पनि प्रयोग गर्नुहोस् है त। किनभने आमा बिना त जन्म कसैको हुँदैन, त्यो कारणले पनि आमा भए पनि नभए पनि जन्म त आमाले दिनुभएको, त्यो कारणले आमाको तस्बिर तपाईँसँग होला। श्याम श्वेत तस्बिर ल्याउनुहोस् भन्नेको ब्ल्याक एन्ड व्हाइट तस्बिर ल्याउनुहोस् है, ब्ल्याक एन्ड व्हाइट तस्बिर ल्याउनुहोस्। जस्तो यो 28 गतेको दिन ब्रह्म मुहुर्तमा उठेर स्नान आदि सम्पूर्ण सक्नुहोस् र यो नित्यकर्महरू जे छन् ती सक्नुहोस्। आमा हुनेले आमा बुवाको चरण स्पर्श गरेर आशीर्वाद लिनुहोस्, आमाको मुख हेर्नुहोस्, आमालाई केही मिठाईहरू, केही फलफुलहरू दिएर र केही उपहार दिएर आमालाई प्रसन्न बनाउनुहोस्। घरको माहौल सुखपूर्ण रहोस्, शान्तिपूर्ण रहोस्। अब आमा हुने नहुनेले विशेष गर्ने उपाय के त भन्दा एउटा श्याम श्वेत फोटो लिनुहोस्, श्याम श्वेत फोटो लिनुहोस् र के गर्नुहोस् त भन्दा अलिकति बेसार निकाल्नुहोस् र बेसारमा गङ्गाजल हालेर घोल्नुहोस्। बेसारमा गङ्गाजल हालेर घोल्नुहोस् एकातिर, अर्कोतिर आमाको श्याम श्वेत फोटो अर्थात् ब्ल्याक एन्ड व्हाइट फोटो छ र तुलसीको डाँठ लिएर आउनुहोस् र तुलसीको डाँठले त्यही बेसारले पछाडिपट्टि आफ्नो नाम लेख्नुहोस्, थर लेखिरहनु पर्दैन, बुझ्नु होला है। आफ्नो नाम लेख्नुहोस् र जब सुक्छ, सुकेपछि त्यो फोटोलाई सदैव आफ्नो साथमा राख्नुहोस्। मुटुको छेउमा राख्दा पनि हुन्छ, जस्तो यो खल्ती भयो, खल्तीमा राख्दा भयो, कोटको खल्तीमा राख्दा भयो, कहीँ राख्ने अवस्था भएन भने पर्समा राख्दा पनि हुन्छ। महिला पुरुष सबैले गर्न मिल्ने उपाय यसरी राख्नुहोस्। हरेक औँसीमा नाम तपाईँले लेख्न पनि मिल्छ, होइन भने एकैचोटि एक वर्ष पछाडि लेख्दा पनि हुन्छ, किनभने त्यो त खुइलेर गइहाल्छ बेसारले लेखेको। यो प्रयोग गर्नुहोस्, आमाको आशीर्वाद पूर्ण रूपले प्राप्त गर्नुहुनेछ। ग्रहमा चन्द्रमा विशेष बलियो भएर जानेछ।
है। जन्मकुण्डलीको हिसाब गर्ने हो भने कर्कट राशिको स्वामी चन्द्रमा, चौथो भावको कारक चन्द्रमा, चौथो भाव भनेकै आमाको सुख, वाहनको सुख, विशेष गरेर घर परिवारको सुखको कारक हो, भौतिक सुख सुविधाको कारक हो। यदि यो प्रयोग तपाईँ गर्नुहुन्छ भने पूर्ण रूपमा भौतिक सर यो सुख सुविधा सम्पूर्ण कुराहरू तपाईँले प्राप्त गर्नुहुनेछ। आमाको आशीर्वाद, आमा जीवित भए पनि नभए पनि कहीँ कतैबाट आमाको आशीर्वाद तपाईँको शिरमा रहनेछ र जीवनमा उन्नति प्रगति भइरहनेछ। अब होइन बेसार कहाँ खोज्ने, तुलसीको डाँठ कहाँ खोज्ने भन्नुहुन्छ भने यो दिन बिहान आमाको श्याम श्वेत एउटा तस्बिर यो दिन बिहानबाट सदैव आफ्नो साथमा राख्नुहोस्, पर्समा राख्नुहोस् अथवा कतै खल्तीमा राख्नुहोस्, सदैव राख्नुहोस् है। यो गर्नुहोस्। यो बाहेक अर्को भनेको अलिकति खर्चालु विधि छ। चाँदीको चेन बनाउनुहोस्, भनेको सिक्री बनाउनुहोस् र लकेट बनाउनुहोस्। लकेट चाहिँ त्यो फोल्ड हुने खालको र फोटो राख्न मिल्ने खालको बनाउनुहोस् र यही दिन अर्थात् 28 गतेको दिन आमाको मुख हेर्ने दिन आमाको फोटो एकातिर र तपाईँको फोटो एकातिर हाल्नुहोस् र सदैव त्यो सिक्री लाउनुहोस्। गङ्गाजलले पखालेर सुरुमा यो 28 गतेको दिन लाउनुहोस्। आमा र तपाईँको फोटो तपाईँको छातीमा, मुटुको छेउमा सदैव रहनेछ। आमाको आशीर्वाद जीवनमा पाइरहनुहुनेछ। यो तीन उपायको सन्दर्भमा मैले तपाईँलाई दिएको छु। अब यो दिन आमाको मुख हेर्ने दिन, आमासँग वैमनस्यता नगर्नुहोस्, झगडा नगर्नुहोस्, बरु आशीर्वाद लिनुहोस्। मैले भनेको छु घरमा कसैसँग पनि तितो वचन पटक्कै पनि नहोस्, घर परिवारमा झैझगडा नहोस्। झैझगडा यदि हुन्छ भने आमा पनि अप्रसन्न हुनेछिन्, साथमा मृत भएर गइसकेका पितृहरू पनि अप्रसन्न रहनेछन्। राजसी र तामसी भोजन यो दिनमा पटक्कै नगर्नुहोस्। कुनै पनि प्रकृतिका माछा, मासु, लसुन, प्याज यस्ता प्रकृतिका अबोझ्य र अखाद्य चिजहरूको प्रयोग नगरौँ मित्र। र यो दिन मैथुन वर्जित, विवाहितै हुनुहुन्छ भने पनि शारीरिक सम्बन्ध यो दिनमा पूर्ण रूपमा वर्जित, बुझ्नुहोला। र यो दिन दानको महत्त्व ठुलो छ। दान तपाईँले गरिब दिन दुखीका नाममा दान दिन सक्नुहुन्छ, चामल दान दिन सक्नुहुन्छ, दही दान दिन सक्नुहुन्छ, दुधबाट बनेका केही मिठाईहरू दान दिन सक्नुहुन्छ, फलफुल दान दिन सक्नुहुन्छ। सक्ने अवस्था हो तपाईँको भने त मोती नै दान दिन सक्नुहुन्छ अथवा चाँदी नै दान दिन सक्नुहुन्छ। यो दिन वातावरण मिल्छ घरमा, तपाईँको त्यस्तो वातावरण छ, तपाईँलाई मनमा डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा यस्तो समस्याले सताइरहेको छ भने तपाईँले के गर्नुहोस्, आमाबाट एउटा सानो चाँदीको टुक्रा उपहारमा लिनुहोस् र त्यो सदैव तपाईँको साथमा राख्नुहोस्। अनिन्द्राको समस्या भए सिरानी मुनि राख्नुहोस्। र डिप्रेसन, फ्रस्ट्रेसन यस्तो भएको व्यक्तिले चाहिँ के गर्ने त भन्दा आजकै दिनबाट, माता तीर्थ औँसीकै दिनबाट एउटा चाँदीको गिलासको प्रयोग गर्नुहोस्। तपाईँ दुध खानुहुन्छ, पानी खानुहुन्छ, चिया खानुहुन्छ, जे पिउने हुन्छ चाँदीकै गिलासबाट पिउनुहोला, जसले गर्दा तपाईँलाई यो डिप्रेसन, फ्रस्ट्रेसन, अनिन्द्रा, मानसिक चिन्ता, बेचैनी, छटपटी खटपटी जस्ता समस्याहरू हटेर जानेछन्। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। राष्ट्र बाहिरबाट, राष्ट्रभित्रबाट हेरेर साथ दिनुभएको छ। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। यो नाम दर्ता गराउने नम्बर हो। फोनैबाट हेर्ने अथवा अनलाइनका कुनै माध्यमबाट हेर्ने हो भने केही प्रोसेसहरू छन्, त्यो प्रोसेस पार गरिसकेपछि अवश्य पनि हेरिनेछ। अर्को भिडियोमा म उपस्थित हुन्छु। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।